के छ अब राजनीतिको बारेमा तपाईँको टिप्पणी के छ? अहिले जस्तो सरकारले आफ्नो गतिविधिलाई अगाडि बढाइरहेको छ।
नेपालको राजनीति अब तपाईँ पत्रकार बन्धुहरूले देखिरहनु भएको, सुनिरहनु भएको छ। अलिक सुनिएन के भयो, माइक अलिक नजिक ल्याउनु पर्यो क्यारे।
होइन, मैले सुनिरहेको छु, तपाईँ बोल्नु न, तपाईँको आवाज सुनिरहेको छु। मेरो आवाज सुनिरहनु भएको छैन? मेरो आवाज सुनिरहनु भएको छ?
अलिअलि सुन्दैछु।
ल भन्नुहोस् अब के छ, बालेनजीले देश बनाउनुहुन्छ नि होइन? ढुक्क हुनुहुन्छ नि तपाईँ?
अब देश बनाउनेहरू, म इतिहासको पनि अध्येता, किर्तिपुरको विद्यार्थी हो। देश बनाउने भन्नेहरू राणा शाह अनि ए बुढा खलक, यी अहिलेका तन्नेरी खलक सबैको घोषणा मैले सुनेको छु, पढेको छु। अब म चाहिँ चालढाल हेर्दाखेरि खोइ त्यति खोइ पत्ताइएन हौ।
तपाईँलाई विश्वास छैन?
अब के विश्वास गर्नु, अब जनताको पक्षमा अब केही आर्थिक घोषणाहरू गतिविधिहरू केही देखिँदैन। त्यो दो चारजनाको मान्छेको हितमा मात्रै देखिन्छ अब कुरा कम्पहरू।
तर ठुलो कुरो के छ भने अहिले सरकारले भ्रष्टाचार नगर्नु नै देश बन्नु हो नि होइन? विगत भन्दा अहिले
यो झलाबाददेखि प्रचण्ड, प्रचण्डदेखि शेरबहादुर, शेरबहादुरदेखि केपी ओलीजी, सबै जीवीहरूले पनि त भ्रष्टाचार त ढुटो पिठो बनाउँछु भने बुढाक बुढाक उफ्रेर हिँडेको सुनेको बोलेको त देख्नुभयो नि त। यो त सबैले बोल्ने कुरा हो क्या। यो त मेरो गाउँमा एकजना विश्वकर्मा बुढो थियो, हरेक शब्दमा कर्चन्जो कर्चन्जो भन्दै बोल्थ्यो के। त्यस्तै हो यिनीहरूको कुरो। भ्रष्टाचारको जरो अब शाहकालदेखि छ, नेपाली जनताको भान्सा भान्सामा पुगेको छ त्यो जरो। अब कसरी फैलियो, लापत्ता छ यी सबै भाषणीहरू निर्मूल गर्छु भन्ने। अब कुन तरिकाले गर्ने हो त्यो त देख्नु पर्यो नि त। अब म जस्तोले त देखेको छुइनँ कसरी भ्रष्टाचार अन्त गर्ने भन्ने कुरो।
तर पुराना दल भन्दा नयाँले केही गर्न खोजेको त देखिन्छ नि त, सुरुवातमा हो, अहिले त 3 महिना पनि पुगेको छैन नि।
तपाईँ पुरानो नेपाल यस्ता पत्रिकाहरू हेर्नुभयो भने अब युगका संवाहकहरू भनेर गिरिजा प्रसाददेखि लिएर प्रचण्ड प्रसादसम्मको फोटो अगाडि पृष्ठमै छापेको देख्नु भएको होला। त्यस्ता कुरा धेरै गरे पत्रकार बन्धुदेखि लिएर नेपालका कथित बुद्धिजीवी लेखकदेखि लिएर नेताहरूले के त्यो पत्यारेको कुरो होइन। अब के आधारमा देश विकास गर्छ, के आधारमा भ्रष्टाचार निवारण गर्छ? चत्र ब्याङ्कबाट आएको मान्छेको जमघट भएको छ त्यो घन्टी भन्ने चिन्हमा, कोही ब्याङ्कतिर जाने खदारहरू, कोही चाहिँ विदेशतिर डुलिने केटाकेटीहरू, कोही चाहिँ के अरे टेलिभिजन चलाउने र मन्त्री गरेर अदालत धाउनेहरू। अब कसरी अब हुन्छ? त्यो त खोइ
त जनताले विश्वास त गर्यो नि त, जनताले अपेक्षा पनि बढी छ।
जनताले त विश्वास, जनताले आफ्नो सेवा गर्ने मान्छे खोजेको 200-300 वर्ष भयो लगातार। अब को चुनावमा यिनीहरूलाई हराउँछ, जसरी बुढा खलकलाई हराए, किनभने उनीहरूको हितमा काम गर्ने मान्छे खोजिरहेछ। अब बुढाहरूले उल्टो काम गर्यो अनि हरायो, जमाजफत भयो सबैको। कोही कोही चाहिँ लुकेर भागेर के के गरेर गनेर जितेको हुँ भन्दैछ, त्यो सबै हारेको आयो बुढा खलक। त्यो त भइरहन्छ। नेपाली जनता शक्तिशाली हुन्छ। माओ सेतुङले भन्नुभएको छ, जनता भनेको फलामे किल्ला हुन्, यो कुनै इँटा ढुङ्गाको किल्ला होइन। त्यसकारण यो किल्लाले अनेक गर्छ है, अनेक अनेक गर्छ, आफ्नो हितमा यिनीहरूले गर्छ, हामी गर्छौँ भनौँ, भोट आयो।
अब अहिले जस्तो गिरामा
अब हेर्नुहोस्, अब शिक्षामा 13% कति अरे कर, शिक्षा र स्वास्थ्य निःशुल्क गर्नुपर्ने यो देशको माग हो, जनताको माग हो। अब म बिजुलीमा त नेपालको पानीको बिजुलीमा अब सुनिहाल्नुभयो, 50 युनिट माथि गएर 5 रुपियाँ थप्दै तिर्नुपर्ने।
हो, पेट्रोल डिजेलको विदेशको बढो होला घटो होला, त्यही पनि इन्डियामा बढेकै रहेनछ। म अस्ति दिल्लीसम्म पुगेर आएको, यहाँ बढायो। अब हिजोदेखि के के अब डिजेल पेट्रोलको घट्दैछ, युद्ध अन्त गर्दैछ ट्रम्पले भनेर हल्ला छ। अब यहाँ खोइ घटो घटेन। अब यस्ता हावा गफ त सबले दिइहाल्छ नि। समाजवाद र विकास लोकतन्त्रको विकास दिएकै हो। बाबुरामदेखि प्रचण्ड, केपी ओलीदेखि शेरबहादुरसम्मले त्यस्तै हो। हेर्नुहोस्, मलाई चाहिँ कुनै विश्वास छैन।
अब मलाई बताउनुहोस् त्यसो भए, जस्तो अहिले तपाईँले देखिरहनु भएको छ बालेनजी या भनौँ उहाँको टिम या जसरी रासपाले चाहिँ काम गर्न खोजिरहेको छ, बजेट ल्याएको छ, एकपछि अर्को गरी, जस्तो हिजो अस्ति मात्रै देख्नुभयो होला एकजना मन्त्रीले भन्नुभयो काम गर्नु पर्यो, काम नगर्ने ठेकेदार छ भने त्यसलाई ठेगान लगाऊ भाइ, त्यसलाई समात, अब त्यसलाई कहाँ छ त्यसलाई कारवाही गर। अहिले एकपछि अर्को गरी उसलाई परिणाम दिन खोजेको छ, जनतालाई कमसे कम सरकार भएको अनुभूति दिन, अनुभूति हुने गरी काम गर्न खोजेको त देखिन्छ नि।
होइन होइन, काम नगर्ने काम गर्नु पर्यो त्यो त बच्चालाई पनि थाहा छ नि, 5 क्लास पढ्ने बच्चालाई पनि। त्यो यी मित्रहरूलाई मात्रै थाहा भएको कुरो होइन। 6 जना ठेकदार छ, डन ठेकदारहरू। अब त्यो 6 जनालाई अब बोलाएर कुरो गर्दा भयो भने किन भाषण गर्नु पर्यो? यिनीहरूले काम गर्नु पर्यो, ठेका लगाउँछु।
अब देउवा दम्पतिहरू नेपाल आउन खोजिरहनु भएको छ, तपाईँले हेर्नुभयो देउवा दम्पति नेपाल आउन खोजिरहनु भएको छ, उहाँहरूले चाहिँ वातावरण खोजिरहनु भएको छ सहज रूपमा, सरकारले त्राइमान अवस्था बनाएरै पक्रिने हल्ला गरेको छ, यो छ।
संवैधानिक पाण्डे यिनीहरू चिनेको छैन,
देउवा भाग्नुपर्ने अवस्था किन आयो भन्नुहोस् त?
अब पक्राउने हल्ला सल्ला किन गर्नु पर्यो? पक्राउँदा भइगयो नि। अब इन्टरपोल लगाएर पक्राउँदा भयो त हो, भाग्दाखेरि चढेर जाने होइन, अब भिडियो भाँसिने होइन कोही पनि। उसको मात्रै कुरो किन गर्नु? सचिवहरू पनि भ्रष्टाचारी नै छ, मुख्य सचिवहरू, विभिन्न संस्थाको अध्यक्ष डाइरेक्टरहरू, अब यो लिखे मन्त्रीहरू त किन भाषण गर्नुको? गर्नु कुरु कुरु गरेर देखाउनु, हल्ला किन गर्नु पर्यो? पक्राउन भइगयो नि। त्यस्तो हल्लामा म विश्वास गर्दिनँ,
तपाईँ गर्नुहुन्न।
हल्लामा विश्वास गर्दिनँ। के भाषण गर्नै पर्दैन। त्यो कुर्सी भनेको भाषण गर्ने होइन, जनताको कुर्सी हो। यो भुस्तीक्रियाहरूको पनि होइन, लिखेहरूको पनि होइन, त्यो कुर्सी जनताको कुर्सी हो। काम गर्नु, 6 जना छ डन ठेकदारहरू, तिनीहरूलाई बोलाउनु। अहिले सत्तामा छ, तुरुन्तै आएर भने हल्ला पचाउनु पक्रेर अनि मिटिङ गर्नु, किन भाषण गर्नु पर्यो? मदेखि मिटिङ गर्थेँ अस्ति नै, र किन तिमीहरूले दिएको माताको ठेकाहरू के हो भन्दाखेरि अब उत्तर आइहाल्छ, पक्राउँछु थिम्छु भनेर किन गरिदिनु पर्यो? त्यो नगर्नेले चाहिँ गफ धेर दिन्छ। यी के मैले अस्ति नै भने एक महिना अगाडि नै, यो लेखेहरूले केही गर्नेवाला छैन। त्यो गफ गरेर भाषण गर्ने त्यो ठाउँ हो, काम गर्ने ठाउँ हो। लिखवानीले भाषण गरो, म विकास गर्दैछु भनेर खपडाको घरमा पऱ्यो त्यो नेता, स्वर्ग बनायो सिङ्गापुर। सी जिनपिङले भाषण गरेर हिँडेको छ, चिन बनाउँछु बनाउँछु भनेको छ, खुरुखुरु गरेको छ। अब भ्रष्टाचारले अन्त अरे के अरे, अब गर्नु त नि। ठेकदारले काम गर्दा 6 जना ठेकदार हो, उनीहरूलाई थाहा छैन भने म कहाँ आओस् पठाओस् त्यसको सचिव, म नाम टिपाइदिन्छु, फोन नम्बर पनि दिन्छु त्यो ठेकदारहरूको।
अब मलाई बताउनुहोस् त्यसो भए, एमाले पार्टी फुट्ने हल्ला छ, पार्टी फुट्छ लाग्छ के लाग्छ तपाईँलाई?
यो पार्टीहरू नि त्यो शेरबहादुरलाई नै सोध्नुपर्छ, गगनलाई नै सोध्नुपर्छ, त्यो फुटाउने जोड्ने भन्ने खड्ग ओलीजीलाई नै सोध्ने, यो मलाई सोध्ने होइन, म त हेर्ने मात्रै हो रमिते। अब फुटाए पनि केही हुनेवाला छैन, जुटाए पनि केही हुनेवाला छैन। अब आइ भइन्जेल कुर्सीमा हल्लिन्जेल त्यही केपी ठिक भयो, ती केपीको विरोध गर्ने साथीहरूलाई अहिले भएन भन्छ, के अर्थमा भएन? हिजोसम्म चाहिँ मजाले त्यो कुर्सीमा हल्लिँदै बस्यो सिंहदरबारमा, त्यो सबै हावा गफ हो। त्यो फुटाउँछु जुटाउँछु भन्ने त्यो हावा गफ हो। फुटाए पनि नेपाली जनताले पाउने केही छैन, जुटाए पनि पाउने केही छैन।
यिनीहरूको बुद्धि विवेक देखिएकै हो। को हो त तिनीहरू?
प्रचण्ड कहाँ हुनुहुन्छ लाग्छ तपाईँलाई? प्रचण्डजी हराउनु भने एकाएक।
प्रचण्डजी त बिचरा त हराउने बुद्धिकै मान्छे हो नि। अब त अलिकति अरूभन्दा छिटो छ र कहाँबाट जित्छु चुनाव भनेर हिँड्ने हो। चुनाव चाहिँ जितेको छ त कता कुनामा गएर मगर गाउँमा, उसको गाउँबाट भएदेखि जमाना दखल हुने हो। अब त हराइहाल्छ नि, त्यो बिलाइसकेको मान्छे हो नि त्यो।